सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सनबारे छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अघि बढाएको हो। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ, मन्त्री परिषद सम्बद्ध स्रोतले भन्यो। त्यसपछि थप कारबाही अघि बढ्ला। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि केपी ओली र रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउवा र आरजू राणाको नाम समेत राख्ने गृहकार्य भएको उच्च अधिकारीहरूले जानकारी दिए। ती बाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको उनले बताए। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री कार्यालयले राहदानी रोक्काबारे परामर्श गरेर प्रक्रिया समेत अघि बढाएको उच्च स्रोतले जानकारी दियो। राहदानी रोक्काबारे केही परामर्श भइसकेको छ, त्यसपछि प्रक्रिया अघि बढाएका छौँ, अहिले काम हुँदैछ, उच्च स्रोतले भन्यो। सरकारले केही शीर्ष नेताका राहदानी रोक्काबारे गत मंगलबार मात्रै अध्यागमन विभाग राहदानी विभागसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागले राहदानी रोक्काका प्रक्रिया र कानुनबारे ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले कस्तो अवस्थामा राहदानी रोक्का हुने, त्यसका लागि के के चाहिने जस्ता विषयबारे जानकारी गराएको थियो। कुनै आधार प्रमाण बिना कसैको पनि राहदानी रोक्का गर्न नमिल्ने, यदि रोक्का गर्नु परेमा त्यसको कारण खुल्ने किसिमको पत्र चाहिने कानुनी व्यवस्थाबारे छलफल भएको थियो। अहिलेसम्म कुनै पनि शीर्ष नेताको राहदानी रोक्का नभए पनि यसको अहिले तयारी भने अन्तिम चरणमा पुगेको स्रोतले बताएको छ। उच्च स्रोतका अनुसार ती मुख्य दलका शीर्ष नेताहरूको राहदानी रोक्ने प्रक्रिया अघि बढाइएको हो। राहदानी रोक्का गर्नुपर्ने कारणसहितको पत्र अध्यागमन विभागमा पुगेपछि राहदानी रोक्का हुने बताइएको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानको प्रक्रिया समेत अघि बढाएको छ। नेपाली काङ्ग्रेसका सभापति देउवा र काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अघि बढाएको थियो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली बुढानीलकण्ठ स्थित देउवा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको थियो। जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि उनीहरूको घर जलेको थियो। जलेको उक्त घरमा डढेको अवस्थामा पैसा भेटिएको थियो। यी दुवै नेताहरूको घर प्रदर्शनकारीहरूले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। देउबाको घरमा डलर र नेपाली 1500 का नोटहरूका जलेको टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। यता खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेका भिडियो बाहिरिएका थिए। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का विभागले गरिसकेको छ। यता देउबाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउबाको सचिवालयको थियो। विभागले बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा पुगेर मुचुल्का गरेको छ। प्रचण्डको घरमा पनि जलेको रकमका केही टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू बाहिरिएका थिए। स्रोतका अनुसार विभागको टोली एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर पनि मुचुल्का गरिसकेको छ। ओली र प्रचण्ड निवास दुवै जेनजी आन्दोलनको क्रममा जलाइएको थियो। 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा ओलीले नै सरकारको नेतृत्व गरेका थिए। गृहमन्त्री भने काङ्ग्रेस नेता रमेश लेखक थिए। विभागले मुचुल्का उठाएकाले उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढेको प्रश्न हुन्छ। अब उनीहरूका रकमको स्रोतबारे अनुसन्धान हुनुका साथै सरकारमा रहेकाहरूले गोली चलाएको प्रकरणमा पनि आयोगले छुट्टै अनुसन्धान गर्नेछ। अनुसन्धानमा रहेका व्यक्तिहरूको हकमा भने राहदानी रोक्का गर्न सकिने व्यवस्था छ। नेपालको राहदानी ऐन 2076 मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ।